यहाँहरू सबैलाई आजको दिनको अभिवादन तथा जय मसीह। हामी सपनाको विषयमा आज कुरा गर्नेछौँ। सपना भनेको के हो? सपना कस कसद्वारा आउँदछन्? सपनाले के प्रभाव पार्दछ? त्यो विषयमा हामी यहाँनिर हेर्नेछौँ। अयुबको पुस्तक 33 अध्यायको 14 देखि 18 पदसम्म त्यहाँ लेखिएको छ। यो बाइबल पुस्तकमा परमेश्वरले धेरै प्रकारले मानिसहरूसँग बोल्नुहुन्छ। पहिलो कुरा उहाँ बाइबलद्वारा परमेश्वर मानिसहरूसँग बोल्नुहुन्छ। मानिसहरूको हालात अवस्थाद्वारा मानिसहरूसँग परमेश्वर बोल्नुहुन्छ। अनि दोस्रो कुरा यो भयो भने तेस्रो कुरा मानिससँग मानिसद्वारा भएर परमेश्वर बोल्नुहुन्छ। अनि चौथो कुरा परमेश्वर सपनाद्वारा भएर मानिससँग बोल्नुहुन्छ। परमेश्वर मानिससँग बोल्ने अरू कारणहरू जे जति छन् त्यो विषयमा हामी कुरा गर्ने छैनौँ। अरू तरिकाहरू जे जति छन् ती सबै कुराको विषयमा हामी कुरा गर्ने छैनौँ। तर परमेश्वर मानिससँग सपनाद्वारा बोल्नुभएका कुराहरूको विषयमा हामी कुरा गर्नेछौँ। त्यसपछि अरू कसले सपनाद्वारा मानिससँग बोल्दछ यो पनि म तपाईँहरूसँग भन्नेछु। अनि सपना कति प्रकार, सपनामा परमेश्वर मानिससँग कति प्रकारले बोल्नुहुन्छ त भन्दाखेरि पहिलो कुरा सपनामा परमेश्वर मानिसहरूसँग बोल्नुहुन्छ। रातका दर्शनहरूमा परमेश्वर मानिसहरूसँग बोल्नुहुन्छ। निन्द्रामा परेको बेलामा परमेश्वर मानिसहरूसँग बोल्नुहुन्छ। ओछ्यानमा सुतेको बेलामा परमेश्वर मानिसहरूसँग बोल्नुहुन्छ। यी चारवटा कुरा चाहिँ अयुब 33 अध्यायको 15 पदमा लेखिएको छ। अनि परमेश्वर किन सपनामा बोल्नुहुन्छ त भन्दाखेरि हामी 16 पद, 17 पद र 18 पदमा त्यहाँ हेऱ्यौँ भने पहिलो कुरा मानिसलाई उसको लापरवाही चालबाट सुधार्न परमेश्वर बोल्नुहुन्छ सपनाद्वारा। दोस्रो कुरा मानिस त्यसको अहङ्कारलाई रोक्न परमेश्वर मानिससँग सपनामा बोल्नुहुन्छ। तेस्रो कुरा मृतक लोकबाट मानिसको प्राणलाई बचाउनलाई परमेश्वर सपनाद्वारा बोल्नुहुन्छ। चौथो कुरा जीवन नाश हुनबाट रोक्नलाई परमेश्वर मानिसहरूसँग बोल्नुहुन्छ। सपनामा यी कारणहरूको निम्ति परमेश्वर बोल्नुहुन्छ भने अनि सपना दुई किसिमका हुँदछन्। सपना दिवा सपना पनि हुँदछ र रात्रि सपना पनि हुँदछ। दिवा सपना भनेको के हो त? दिवा सपना भनेको आत्माले सोचेर कार्ययोजना बनाउने कुरालाई सपना भनिन्छ वा दर्शन भनिन्छ। दोस्रो कुरा रात्रि सपना। रात्रि सपना भनेको के हो त? रात्रि सपना भनेको राति विश्राममा सुतेको बेला वा निदाएको बेलामा देखिने दर्शन वा सपनालाई रात्रि सपना भनेर भनिँदछ। गन्ती 12 अध्यायको 6 पदमा पनि त्यहाँनिर लेखिएको छ, परमेश्वर अगमवक्ताहरू सँग सपनाद्वारा वा दर्शनद्वारा कुराकानी गर्नुभएको कुरा त्यहाँनिर लेखिएको छ। बाइबल पुस्तक प्रेरित 2 अध्यायको 17 पदमा पनि त्यहाँनिर लेखिएको छ। यस्तो लेखिएको छ, आखिरी दिनहरूमा तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्, बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। यो चाहिँ विशेष गरी दर्शन देख्ने कुरा र स्वप्नदर्शी हुने कुराको विषयमा। अनि त्यसैले मानिसहरू, जवानहरू, युवकहरू, बुढापाकाहरू अनि दर्शन देख्ने र स्वप्नदर्शी हुने कुरा यहाँनिर प्रेरित 2 अध्यायको 17 पदमा उल्लेख गरिएको छ। हामी हरेक व्यक्तिले राति सुतेको समयमा सपना देख्ने गर्दछौँ। बाइबलमा हेऱ्यौँ भने विभिन्न व्यक्तिहरूले सपना देख्ने गरेको छ र त्यो पुरा भएको हामी देख्दछौँ। अनि एउटा उदाहरण हेरौँ।
बाइबल पुस्तक उत्पत्ति 37 अध्यायको 5 देखि 11 पदसम्मको खण्डमा त्यहाँ हेऱ्यो भने 6 पद, 7 पद, 9 पदमा यस्तो लेखिएको छ। त्यो विशेष गरी अनि त्यो खण्डमा योसेफ भन्ने एकजना व्यक्ति हुनुहुन्छ। अनि त्यो योसेफ भन्ने व्यक्तिले परमेश्वरबाट दर्शन प्राप्त गर्नुभएको छ। अनि उहाँले यो दर्शन 17 वर्षको उमेरमा सपना देख्नुभएको थियो, अर्थात् यो दर्शन देख्नुभएको थियो। अनि उहाँको 30 वर्षको उमेरमा यो दर्शन पुरा भएको थियो। 17 वर्षको उमेरमा उहाँले देख्नुभयो, 30 वर्षको उमेरमा यो दर्शन पुरा भयो। जम्मा समय 13 वर्ष समय लाग्यो यो दर्शन पुरा हुनलाई। दर्शन कहिले काहीँ एकदम तुरुन्तै आजको भोलिको पर्सि भइहाल्दछ भने अनि कतिवटा दर्शन चाहिँ केही समय लाग्दछन्। एउटा दर्शन छिट्टै एकदम छिट्टै पुरा हुँदछ भने कुनै चाहिँ पछि हुँदछ। अनि त्यो विषयहरूमा हामी हेर्नेछौँ। अनि सपना विशेष गरी सुतेको समयमा देखिँदछ। सपना तीनवटा कुराद्वारा सञ्चालित हुन्छ। अघि मैले भनेको थिएँ कस कसद्वारा सञ्चालित हुँदछ त, सपना कस कसद्वारा सञ्चालित हुँदछ त भनेको विषयमा सपना चाहिँ तीनवटा कुराद्वारा सञ्चालित हुँदछ। तीनवटा कुरा एकदमै महत्त्वपूर्ण कुरा छन्। तीनवटा कुराद्वारा सपना पुरा सञ्चालित हुँदछ। पहिलो सपना परमेश्वरद्वारा मानिसहरूकोमा आउँछ। किन आउँछ भन्ने विषयमा मैले अघि नै भनिसकेँ, चारवटा कारण। अनि दोस्रो कुरा शैतानद्वारा सपना आउँदछ। यहाँ अर्को दोस्रो एउटा शक्ति छ, जो शक्ति हो शैतान। अनि त्यो शैतानद्वारा यो सपना आउँदछ। हामी मानिसलाई शैतान भनेका होइनौँ, शैतान भन्ने छुट्टै एउटा शक्ति छ। अनि त्यो शैतानको विषयमा कुरा गरेको, मानिसलाई भनेको होइन। त्यसैले शैतानद्वारा आउने सपनाहरू छन् यहाँनिर। अनि त्यसपछि तेस्रो कुरा मानसिक अवस्थाद्वारा आउने सपनाहरू छन्। मानसिक अवस्था भनेको चाहिँ मानिसले दिनभरि गरेको काम कुराबाट आउने सपनाहरू छन्। यो तीनवटा सपनाहरू तीनवटा कुराद्वारा सञ्चालित छन्। अनि बाँकी सपनाको विषयमा चाहिँ हामी बाँकी अर्को भागमा हामी हेर्नेछौँ। म भाग भाग गरेर म तपाईँहरूलाई सपनाको विषयमा बताउनेछु। तपाईँले भाग भागलाई हेर्नु भएन भने सबै सपनाको विषयमा बुझ्न सक्नुहुने छैन, आधा मात्रै आधा चाहिँ त्यो बुझाइ हुने छैन। त्यसैले सबै हेर्नुभयो भने सबै बुझ्नुहुनेछ।